हेलो साथीहरू, सबैमा नमस्कार। म लोकसेवा गुरु नेपालबाट। आज चाहिँ म तपाईहरुलाई स्थानीय सेवा अन्तर्गत निम्न सेवा अप्राविधिक तथा प्राविधिक सहायक स्तर पाँचौं तहको खुल्ला तथा समावेशी प्रतियोगिता लिखित परीक्षाको विज्ञापन आज भइरहेको छ। यसबारेमा तपाईहरुलाई विस्तृत रूपमा जानकारी दिनेछौँ। सूचना नम्बर 101 2082-83 को लागि आज प्रथम पटक प्रकाशित मिति 2082 10 महिना 2 गते शुक्रबार आज भएको विज्ञापन रहेको छ। प्राविधिक तथा अप्राविधिक समूहमा यहाँ तपाईहरुलाई लोकसेवामा दिए बमोजिमको तालिका न्यूनतम योग्यता पुगेका उम्मेदवारको लागि दस्तावेज अनलाइन प्रणालीको अनलाइन वेबसाइट यहाँ देखाइरहेको छ। यसमार्फत तपाईले आवेदन दिन सक्नुहुन्छ। साहित्य पाँचौं तह अप्राविधिक तह अप्राविधिक र प्राविधिक रहेको छ। विज्ञापन नम्बर यहाँ दिएको छ, सेवा समूह यहाँ दिएको छ र खुल्ला तथा समावेशी सह पद सङ्ख्या, जम्मा सङ्ख्या यहाँ सबै दिएको छ। म तपाईहरुलाई विस्तृत रूपमा देखाउन गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ। यहाँ रहेको छ स्थानीय प्रशासन र सामान्य प्रशासन। खमा चाहिँ स्थानीय प्रशासन लेखा तथा लेखा सहायक, गमा चाहिँ स्थानीय प्रशासन लेखा र आन्तरिक लेखा। यहाँ खुल्ला तथा समावेशी चाहिँ खुल्ला रहेको छ। माग पद सङ्ख्या चाहिँ 64 19 20 गरेर जम्मा चाहिँ 93 रहेको छ जम्मा माग सङ्ख्या। र सिरियल नम्बर 2 विज्ञापन नम्बर 592 82-83 को लागि यहाँ चाहिँ स्थानीय प्रशासन सामान्य प्रशासनमा चाहिँ प्रशासन, खमा चाहिँ मधेसी प्रशासन तथा लेखा प्रशासन सहायक, गमा चाहिँ स्थानीय प्रशासन लेखा आन्तरिक लेखा परीक्षक, मधेसी महिला कोठा रहेको छ। यसमा समावेशी समूह चाहिँ यसमा 17 5 3 गरेर जम्मा 25वटा यसको माग सङ्ख्या पद रहेको छ। र सिरियल नम्बर 3 मा चाहिँ 593 2082-83 विज्ञापन नम्बरमा चाहिँ क ख ग तिनवटामा रहेको रहेछ। यसको तिनवटैमा मधेसी खुल्ला समावेशी त खुल्ला तथा समावेशी त चाहिँ मधेसी कोठा रहेको छ भने 16 5 2 गरी जम्मा 23वटा कोठा जम्मा माग पद रहेको छ। यसै गरी सिरियल नम्बर 4 मा हेर्न सक्नुहुन्छ। यहाँ 594 2082-83 विज्ञापनमा चाहिँ क ख गमा चाहिँ यसमा दलित महिला कोठा रहेको छ। यसमा 5 2 1 गरी जम्मा 8वटा कोठा खोलेको छ भने सिरियल नम्बर 5 मा जाउँ अब हामी। 595 2082-83 विज्ञापन नम्बरमा क ख गरी जम्मा यसमा चाहिँ खुल्ला तथा समावेशी समूह दलित कोठा रहेको छ। यसमा चाहिँ 5 3 1 गरी जम्मा सातवटा कोठा खोलेको छ। अब यसै गरी सिरियल नम्बर 6 मा हामी प्रवेश गर्छौँ। 6 मा चाहिँ 593 विज्ञापन नम्बर रहेको छ 82-83 को लागि क ख ग तिनवटैमा मुस्लिम महिला कोठा रहेको छ। जम्मा 4 1 1 गरी जम्मा 6वटा कोठा रहेको छ। अब सिरियल नम्बर 7 मा चाहिँ 597 82-83 विज्ञापन नम्बरमा चाहिँ क र ख गरेर मुस्लिम कोठा रहेको छ। 3 2 1 गरी जम्मा 4वटा माग सङ्ख्या रहेको छ। र 500 र सिरियल नम्बर 8 598 मा चाहिँ क ख ग तिनवटै कोठा गरी आदिवासी महिला जनजाति कोठा रहेको छ। यसमा चाहिँ 2 1 1 गरी जम्मा 4वटा कोठा रहेको छ। र सिरियल नम्बर 9 मा चाहिँ 599 2082-83 विज्ञापन नम्बरमा यसमा चाहिँ क ख ग यसमा चाहिँ क मात्रै आदिवासी जनजाति दुईवटा कोठा रहेको छ। र 600 विज्ञापन नम्बरमा चाहिँ क ख ग घ गरी यसमा चाहिँ थारू महिला कोठा रहेको छ। 2 1 1 गरी जम्मा 4वटा कोठा रहेको छ। अब 11 नम्बरमा चाहिँ 101 601 विज्ञापन नम्बर रहेको छ। स्थानीय प्रशासन सामान्य प्रशासन, स्थानीय प्रशासन सामान्य प्रशासन, स्थानीय प्रशासन लेखा सहायक तिनैवटै क ख गमा चाहिँ एउटामा थारू सुरुकोमा अनि क र ख र गमा चाहिँ विपन्न खस आय महिला रहेको छ। 1 2 1 गरी जम्मा 3वटा कोठा रहेको छ। अब 13 नम्बरमा चाहिँ 603मा विज्ञापनमा चाहिँ यसको क चाहिँ विपन्न कोठा एकवटा कोठा रहेको छ जम्मा। 604मा चाहिँ 13, सिरियल नम्बर 13 604मा चाहिँ स्थानीय प्रशासन सामान्य प्रशासन रहेको छ। यसमा अपाङ्ग महिला कोठा खोलेको छ, एकवटा कोठा खोलेको छ, जम्मा एक नै हुने भयो। र आमा जाउँ, अब अप्राविधिक सहायक स्तर पाँचौँ तहमा जाउँ। अप्राविधिक सहायक स्तर पाँचौँ तह। अब यो सबै के रहेको छ, स्थानीय इन्जिनियर सिभिल भन्ने रहेको छ। यसमा चाहिँ खुल्ला चाहिँ सिभिलमा चाहिँ 44 कोठा खोलेको छ, जम्मा 44 नै भयो। मधेसीमा 12 कोठा खोलेको छ, जम्मा 12 भयो। दलितमा चाहिँ 4वटा कोठा खोलेको छ, जम्मा 4वटा भयो। दलित महिलामा चाहिँ 4वटा कोठा खोलेको छ, 4वटा भयो। दलितमा चाहिँ 3वटा कोठा खोल्यो, जम्मा 3वटा भयो। मुस्लिम महिलामा चाहिँ 3वटा कोठा, 3वटा नै भयो। महिलामा चाहिँ 2वटा कोठा भयो। आदिवासी जनजातिमा 2वटा कोठा भयो। आदिवासी जनजातिमा फेरि एकवटा कोठा भयो। थारू महिलामा चाहिँ एकवटा कोठा, थारूमा एकवटा, विपन्न खसाए महिलामा एक कोठा, विपन्न खसाएमा चाहिँ एक कोठा, अपाङ्ग महिला एक कोठा। यसै गरी तपाईँहरूलाई म अर्को देखाउन गइरहेको छु, तपाईँहरूलाई यहाँ देख्न सक्नुहुन्छ। अब सिरियल नम्बर 15मा जाऊँ। यहाँ सिरियल नम्बर 15मा चाहिँ 619 विज्ञापन नम्बर कृषि तथा मत्स्य, स्थानीय कृषि लापौडेरे, स्थानीय कृषि भेटेरिनरी गरेर जम्मा खुल्ला पद चाहिँ खुल्लामा रहेको छ। यसको पदपूर्ति चाहिँ दुईवटा दुईवटा 3 5 गरेर जम्मा चाहिँ 10वटा खुल्ला खुलेको छ भेटनरीमा भने। अब 16, सिरियल नम्बर 16 विज्ञापन 620मा चाहिँ स्थानीय कृषि मत्स्य, स्थानीय कृषि लापोडेरे, स्थानीय कृषि भेटेरिनरी मधेसी महिलामा 1 1 2 गरेर जम्मा 4वटा कोठा खोलेको छ। र अब 17मा चाहिँ 621 स्थानीय कृषि लापोडेरे, स्थानीय कृषि भेटनरी मधेसी कोठामा चाहिँ 1 1 गरेर जम्मा 2वटा कोठा खोलेको छ। अब सिरियल नम्बर 19मा चाहिँ 622 विज्ञापन नम्बरमा चाहिँ कृषि लापोडेरे, कृषि भेटेरिनरी दलित महिला, यसमा चाहिँ 1 1 कोठा खोलेको छ। यसमा चाहिँ 18 नम्बरमा चाहिँ जम्मा 1 1 गरेर दलित महिलामा चाहिँ 2वटा कोठा भयो। अब सिरियल नम्बर 622मा चाहिँ स्थानीय कृषि भेटेरिनरी मुस्लिम महिलामा चाहिँ एउटा कोठा भयो, जम्मा एकवटा नै भयो। यसमा चाहिँ शिक्षा प्रशासनमा मधेसी महिला चाहिँ चारवटा रहेको छ। शिक्षा प्रशासनमा चाहिँ खुल्लामा चाहिँ 14वटा रहेको छ, मधेसी महिलामा चाहिँ 4वटा रहेको छ, मधेसीमा चाहिँ 3वटा भयो, दलितमा चाहिँ एकवटा, दलित महिलामा चाहिँ एक, दलितमा चाहिँ एक, मुस्लिम महिलामा एक, मुस्लिम महिलामा एक, दलित मुस्लिममा मात्रै एक रहेको छ। आदिवासी महिलामा चाहिँ एक रहेको छ, थारू महिलामा पनि एक रहेको छ, खुल्ला महिलामा पनि एक रहेको छ, मधेसी महिलामा पनि एक कोठा, खुल्लामा 5वटा, मधेसी महिलामा 2, मधेसीमा 1, दलित महिलामा 1, मुस्लिम महिलामा 1, खुल्लामा चाहिँ 2वटा, मधेसी महिलामा चाहिँ एकवटा र दलितमा एकवटा। यो चाहिँ जनरल स्टाफ कम्युनिस्ट स्वास्थ्य हेल्थ लाइनको रहेको छ। यो माथिको चाहिँ प्रशासन लाइनको रहेको छ। तपाईँले राम्रोसँग हेरेर पढ्नुहोला। मैले सरस्वती मात्रै बताउन चाहेँ। एकचोटि यहाँनिर हेर्नुहोला, यहाँनिर भेटनरीको खुल्ला चाहिँ 2 3 5 गरेर 10वटा खोलेका छन्। मधेसी चाहिँ 1 1 2 गरेर 4वटा खोलेका छन्। मधेसी महिलामा चाहिँ मधेसीमा चाहिँ 1 1 गरेर 2वटा खोलेका छन्। दलित महिलामा चाहिँ 1 1 गरेर 2वटा कोठा खोलेका छन् है भेटनरीमा। अब साथीहरू तर जाउँ परीक्षाको किसिममा जाउँ। परीक्षाको किसिमको पाठ्यक्रम बमोजिम लिखित, कम्प्युटर, सिप र अन्तर्वार्ता रहनेछ। लिखित परीक्षा मिति पछि प्रकाशन गरिनेछ। परीक्षा केन्द्र चाहिँ जनकपुर धाम रहेको छ। दस्ताखत दस्तुर सहायक पाँचौँ तहको लागि रु 400 बुझाउनु पर्ने र त्यसपछि थप प्रत्येक किसिमका समूह खुल्ला र समावेशीका लागि 200 थप दस्तुर बुझाउनु पर्ने रहेको छ। दस्ताखत दिने अन्तिम मिति 2082 2082 10 महिना 22 गते र दोब्बर दस्तुर तिरी 2082 10 महिना 29 गतेसम्म रहेको छ। र दस्ताखत दस्तुर बुझाउने स्थान र अवधि आयोगको अनलाइन दस्ताखत प्रणाली फारम सबमिट गरेपछि माई एप्लिकेसनमा क्लिक गरी अल एप्रुभमा क्लिक गर्ने। त्यसपछि आफ्नो एप्लाई गरेको विज्ञापन पे बटनमा क्लिक गर्ने। बैङ्क अप्सनमा राष्ट्रिय वाणिज्य बैङ्क वा अन्य कुनै अन्य नेपाल लिमिटेड बैङ्क र अनलाइन अफलाइन पेमेन्टमध्ये कुनै एक अप्सनमा भुक्तानी गर्न सकिनेछ। र अनलाइन पेमेन्टबाट दस्तुर भुक्तानी गर्ने राष्ट्रिय वाणिज्य बैङ्क वा नेपाल राष्ट्रिय बैङ्क छनौट गरिसकेपछि अनलाइन पेमेन्ट सेलेक्ट गरी नेक्स्टमा क्लिक गर्ने। त्यसपछि कनेक्ट आइपिएस गरी रकम भुक्तानी गर्न सकिन्छ। अनलाइन पेमेन्ट गर्ने उम्मेदवारको तोकिएको वालेट मध्ये कुनै एक प्रयोग गरी तत्कालै भुक्तानी गर्न सकिनेछ। अफलाइनबाट दस्तुर भुक्तानी गर्दा राष्ट्रिय वाणिज्य बैङ्क वा नेपाल बैङ्क लिमिटेड छनौट गरिसकेपछि अफलाइन पेमेन्टमा चयन गरी नेक्स्टमा क्लिक गर्ने। त्यसपछि क्लिक हियरमा क्लिक गरी भाउचर डाउनलोड गर्ने र प्रिन्ट गरी सो भाउचर सहित सम्बन्धित बैङ्कमा गई तोकिएको रकम भुक्तानी गर्न सकिनेछ। दस्तावेज दस्तुर बुझाउने अवधि चाहिँ 2082 10 महिना 29 गते तोकिएको परीक्षा दस्तुर र दोब्बर दस्तुर अनिवार्य बुझाउन सक्नुपर्नेछ। 2082 9 महिना उम्मेदवारको उमेर हटाई 2082 9 महिना 12 गतेसम्म 18 वर्ष उमेर पुरा भई 35 वर्ष ननागेको महिला वा अपाङ्ग भएका उम्मेदवारको हकमा 40 वर्ष ननागेको निजामती सेवा, प्रदेश निजामती सेवा र कृषि सेवा स्थानीय कर्मचारीको हकमा उम्मेदवार उमेरको हद लाग्ने छैन। स्थानीय तहको स्वीकृति स्थानीय दरबन्दी मध्ये पदपूर्ति गर्नुपर्ने रिक्त दरबन्दी स्थानीय सेवा गठन तथा सञ्चालन ऐन 2081 को प्रारम्भ हुँदा बखतसम्म स्थानीय सेवा कम्तीमा 10 वर्ष अविच्छिन्न रूपमा कार्यरत रहेका र न्यूनतम शैक्षिक योग्यता हासिल गरेका कर्मचारीलाई स्थानीय सेवा गठन तथा सञ्चालन ऐन 2081 प्रारम्भ भएपछि प्रदेश लोकसेवा आयोगबाट स्वीकृत पहिलो वार्षिक कार्यतालिका बमोजिम सञ्चालन हुने खुल्ला विज्ञापनको परीक्षा एकपटकका लागि समेत हुन सक्ने हदसम्म लाग्ने छैन। अब चाहिँ अपलोड गर्नुपर्ने कागजहरू रहेको छ। उम्मेदवारले शैक्षिक योग्यता, तालिम, अनुभव, लोक आयोगले तोकेको फारम, व्यवसाय अनुमति प्रमाणपत्र, समावेशी समूह खुल्ने कागजात लगायत सम्बन्धित विज्ञापनमा तोकिएका कागजपत्र अनलाइन दस्ताखत प्रणालीमा तोकिएको स्थानमा PDF फर्मेटमा अपलोड गर्नुपर्ने र सबै उम्मेदवारले आफ्नो फोटो, दरखास्त र नागरिकताको प्रमाणपत्र स्क्यान गरी JPG फर्मेटमा अपलोड गर्नुपर्नेछ। दस्ताखतमा उल्लेख गरेको विवरणका सम्बन्धमा उम्मेदवार स्वयं पूर्ण जवाफदेही हुनुपर्नेछ र अन्तर्वार्ता अधिका परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति लिखित परीक्षाका नतिजा प्रकाशित हुँदा बखत गरिनेछ। अब चाहिँ अन्त्यमा यहाँ हेरौँ अपलोड गर्नुपर्ने कागजातहरू दस्ताका सम्बन्धमा। आवेदन यो चाहिँ आफ्नो सेवा समूहभित्र आफूलाई योग्य भएका, आफू चाहिएका सेवा समूहभित्र आफूले योग्य पूर्ण आफूले आफ्नो सेवा समूहभित्र चाहिँ त्यो डकुमेन्ट चाहिँ अनिवार्य रूपमा चाहियो। आफ्नो क्षेत्रभित्र अब सिभिलको भयो, स्थानीय प्रशासनको भयो, स्वास्थ्यको भयो, भेटनरीको भयो, लगायत एग्रिकल्चरको भयो, आफ्नो पदको चाहियो। म चाहिँ 5 नम्बर भेटनरीको मात्र भन्न चाहेँ। स्थानीय कृषि ल्याबोरेटरी एन्ड डेरी डेभलपमेन्ट भेटनरीमा मान्यता प्राप्त प्रशिक्षण संस्थाबाट पशु विज्ञान विषय लिई प्रमाणी प्रमाणपत्र तह आइएससी एग्री उत्तीर्ण वा सो एसएलसी वा टिएसएलसी उत्तीर्ण गरी पशु विज्ञान विषयमा न्यूनतम 3 वर्ष अधिको कृषि वा पशु विज्ञान विषय डिप्लोमा उत्तीर्ण वा जेटिए कोर्स उत्तीर्ण गरी कृषि वा पशु विज्ञान 1 वर्ष जेटिए कोर्स प्राविधिक प्रमाणपत्र उत्तीर्ण भएको प्रमाणपत्र चाहियो। सबैको आफ्नो सम्बन्धित विषयमा चाहिँ सम्बन्धित कुराहरू सम्बन्धितको विषय डकुमेन्टहरू चाहियो, खुला समय चाहियो। त्यसरी चाहिँ आफ्नो सबैको चाहिने मैले विस्तृत रूपमा सबैको भन्न पाइनँ। तपाईँहरूले राम्रोसँग हेर्नुहोला, यहाँ देख्न सक्नुहुन्छ, राम्रोसँग हेर्नुहोला।
यहाँ चाहिँ पाठ्यक्रम हुने पाठ्यक्रमको आयोगको वेबसाइट पिपिएससी मधेस प्रदेश गभर्मेन्ट एनपीबाट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ प्रत्यक्ष रूपमा। यो चाहिँ मधेस प्रदेशको लोकसेवाको फर्म रहेको छ। यसरी तपाईँले कागजहरू अपलोड गर्नु पर्ने हुन्छ। तपाईँलाई अब अर्को भिडियोमा चाहिँ अब कसरी फर्म भर्ने भनेर तपाईँलाई विस्तृत रूपमा म जानकारी गराउनेछु। फर्म कसरी भर्ने भनेर तपाईँहरूलाई म जानकारी गराउनेछु। तपाईँले यस्तै भिडियो हेर्दै गर्नुहोला। मेरो युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्दै जानुहोला। मलाई सपोर्ट गर्नुहोला, लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। म अब अर्को भिडियो चाहिँ मधेस प्रदेशको फर्म कसरी भर्ने भनेर तपाईँलाई त्यो भिडियोमा विस्तृत रूपमा सिकाउनेछु। धन्यवाद।